हेलो सेवा दर्शन नमस्ते तपाईहरु सम्पूर्णमा। म आज एउटा भिडियो बनाउन लागिरहेको छु। भिडियोमा स्वागत छ तपाईहरु सम्पूर्णमा। आज चाहिँ हामी हाम्रो मौली शोभा राई, भीमबहादुर राईको छोरी मौली शोभा राईको पनि छोरी दुई भान्जीहरूको चाहिँ गुन्युचोलीमा चाहिँ हामी मौली रित खान लागिरहेको छौँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै दिन्दु तल यो जङ्गल पुगेको छौँ। तल गाडी आउँछ, त्यो गाडीबाट चढेर जाने हो हामी राउखोला वारीबाट। अनि यस्तो छ अहिले यो चाहिँ स्वरोजगारले बनाएको बाटो एकदमै राम्रो छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ दिप्सुङ केपिलासगढी 6 चलिरहेको स्वरोजगारले बनाएको बाटो। यो तल यो दिन्दु कटेपछि तलको जङ्गलहरूतिर चाहिँ अहिले यस्तो राम्रो बाटो भएको छ है। तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। अहिले माथि मैले अस्ति पनि कापेढुङ्गातिरसम्मको बाटो हालेको थिएँ। अनि यो चाहिँ ठाउँ ठाउँ बाटो भइरहेछ। अनि यहाँ पनि यस्तो छ बाटो। साथीहरू अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ। म चाहिँ यहाँनिर भिडियो खिच्दा अलिकति उता भयो। यस्तो छ बाटो। राउखोलाबाट दिन्दु निक्लिने बाटो चाहिँ यस्तो छ है। जङ्गल जङ्गलमा यहाँ सर्टकट बाटो, रोड त छँदैछ तर रोडभन्दा यो सर्टकट बाटो चाहिँ पहिला घारी थियो नि त, झारी थियो। अहिले चाहिँ स्वरोजगारले यसरी बनाएको छ है। बाटो धेरै राम्रो छ है साथी हो। बाटो त आधा छ नि है यता। अब चाहिँ हामी यहाँबाट सानो जङ्गल कट्यौँ, यहाँ रोड झरियो। अब फेरि अर्को लामो जङ्गलमा पनि बाटो चाहिँ यस्तै छ है। हामी चाहिँ अहिले तलको रोडमा, अब चाहिँ यहाँ लामो जङ्गल चाहिँ हामी क्रस गरेर फेरि जान्छौँ है त। उँधो त्यहाँ पनि बाटो चाहिँ यस्तै छ। ल है, लामो जङ्गलको बाटो पनि सुरु भयो है त। यस्तो छ यहाँ पनि स्टेप स्टेप हालेर तल्लो रोडसम्म पुगेको छ है त। यहाँ पनि हाम्रो अशोक दिदी अगाडि, चनल फुपू, यता दिलीप कुमार फुपू, यता हाम्रो शरण सर। ल हामी चाहिँ राउखोला पुल अब तर्न लाग्यौँ। हाम्रो दिदी फेरि गर्नु त दिदी, हाम्रो अशोक दिदी हे यता पूर्व वडा अध्यक्ष। ऊ पारी जाँदैछ है साथीहरू पुलको बिचमा। हामी माउली रित खान अघि नै भनिसकेँ तपाईँहरूलाई, मैले जानकारी गराइसकेको छु। पारी हाम्रो त्यो सेतो देखिने गाडी चाहिँ अब हामी चढेर जाने गाडी हो। यो चाहिँ राउखोला है। यो चाहिँ हाम्रो मोटरसाइकल वारी पारी गर्ने पुल है त, दिप्सुङ र बाक्सिला सुङदेल गर्ने। यो राउखोला बगिरहेको छ है छङछङ। अनुषा बुनु, हाम्रो माइला दिदी, दुर्गमा फुपू, हाम्रो छिमा, हाम्रो शरण सर, हाम्रो गीता भाउजू, यता हामी छौँ। हामी चढ्ने गाडी चाहिँ यहाँ छ है। अब गाडी छेउ आइपुग्यो। अब चाहिँ लाग्यो सुम्देतिर, केपिलासगढी वार्ड नम्बर 1तिर, केपिलासगढी वार्ड नम्बर 6बाट हामी चाहिँ अब यो गाडीमा सवार हुनेछौँ। हाम्रो गाडी नम्बर चाहिँ है आजको। ल है, अब यात्रा सुरु गरियो है। अब हामीले आइपुग्नु लाग्यो सुम्दे। यताबाट हेर्दा चिलिमढुङ्गा चाहिँ यहाँ रहेछ है, गाईचरू। यो चाहिँ सुम्दे फेरीबाट। हामी चाहिँ अहिले सुम्दे हिँड्दै गरेको। ठ्याक्कै यो पारि चाहिँ नागी त्यो यो ठाउँसम्म चाहिँ म आइपुगेको पहिला। अहिले चाहिँ त्यसको ठ्याक्कै अपोजिटमा आएको छौँ हामी। चिलिमढुङ्गा चाहिँ त्यहाँ छ भने हामी चाहिँ फेरि यता उँभो यो डाँडो कटेर चाहिँ लाग्ने कुरो छ उतै हामी। कस्तो लागिरहेछ नो? कस्तो लागिरहेछ? कस्तो लागिरहेछ सीमा?
यात्रा?
एकदम ठिक लागिरहेको छ।
दिदी कस्तो छ?
एकदम राम्रो हुँदैछ हौ।
राम्रो हुँदैछ। हाम्रो माइला दिदी कस्तो छ हौ यात्रा?
गजब गजब।
गजब भइरहेछ। फोपो
मलाई चाहिँ अलिक कचाकुचुक भयो।
हो। शरण सर यात्रा कस्तो छ?
यात्रा त खत्तम।
परवेश भाइ कस्तो छ यात्रा हाम्रो? ठिकै छ। हाम्रो गुरुजी सम गुरु के छ यात्रा ठिक छ? बाटो चाहिँ अलिक खराब खराब छ। ल अब फेरि हाम्रो गाडी चाहिँ अगाडि छ यो रोडबाट चाहिँ हामी यो डाँडा क्रस गरेर उता हाम्रो मौली शोभा राई ठुली नाना घर पुग्ने छौँ है त त्यहाँनिर कार्चेमा। ल है लागौँ है आफ्नो आफ्नो ठाउँमा बसेर। अहिले हामी चाहिँ ठ्याक्कै मौली खानाको लागि यहाँ निम्तोमा आइसकेको छौँ। र चाहिँ हामी यहाँ चाहिँ पाहुनाहरूकोमा बसिरहेको छौँ है त।
यता त तिमीहरू खतरा खतरा छैन राजा। कान्छा कान्छा यहाँ सासु आमा, माइती सासु आमा, सासु आमा त सासु आमा यता झन् अरिजिनल सासु झन्
यता चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ। हजुर, भव्य कार्यक्रममा यहाँ हुनुहुन्छ।
अरिजिनल दुधको सासु झन् यता। यता सोल्टी सोल्टी पछि नाना होला, नाना नाना। यता चाहिँ सोल्टी हो तिम्रो उठेर मरिमरिको। यता ससुरा कान्छा। हजुर, यता चाहिँ सासु कान्छी सासु। यता चाहिँ यता
परतिर के त्यो पहिरो
धुमी खोलाको उता पाटामा छैन त्यहाँ हो घर।
अरू तल खोला तरेर उकालो गर्नै पर्छ होला हौ।
होइन, यहाँबाट चाहिँ कहाँ झर्छ त? यता पर्ख्यौँ भने त्यो फेरि आउँदै
बाइक त त्यस्तो खाने बाटो अहिले बनाएको छ नि त।
बाटो राम्रै छ नि बाइकलाई त।
सिमेले क्यामेरा नगरेर बसिरहेको त हर्केसम्म घर
ल सुरु गरौँ ल।
ल ल सुरु गरौँ है त सबैजनाले।
दे दे माइलो यसपालि कपाल राम्रो काट्नु होला नि, बिगार्छ है केटाहरूले त फेरि।
छोरा भन्नु न हौ। ल ल खाँदैछौँ।
कपाल त फेरि बिगारिहाल्छ केटाहरूले त।
जुन चाहिँ बिगार्छ त्यो अरूले त मजाले काटिदिइहाल्छ नि।
होइन, काट्दा काट्दा कैँची बिग्रिएपछि कपाल बिग्रिन्छ के।
ल है त सगुन लिन थाल्यौँ है त हामी चाहिँ।
तुवालो लागिहाल्छ नि फेरि गाडी।
ल है पाहुना खाना आएको साथीहरू यता गीता भाउजू, यता छिमा हाम्रो दिदी माइला अशोक दिदी, हाम्रो गुरुजी। हो साइला कस्तो भयो त सुमन दाई आज? ठिक छ? आजको कार्य घर चाहिँ यही है त, हाम्रो ठुली नानाको घर यहाँ रहेछ सुम्देको यो ठाउँमा। अहिले चाहिँ दिन धुम्म धुम्म छ, पुरा बादल लागिरहेछ।
जेठा छोरी पनि जस तपाईँको चाहिँ आउनु चाहिँ पर्छ है काका चाहिँ। होइन कि
ल है त आजको बेहुलीहरू चाहिँ यता कान्छी, नाम के हो भान्जी कान्छीको? के रिमा राई। यता दीक्षा राई हो, दीक्षा र रिमा। हाम्रो नाना भेना चाहिँ यता हुनुहुन्छ आजको बेहुलीको आमा बाबा।
अनि किन पर्दैन? किन पर्दैन त? पर्छ नि।
सुहाना राई र सोया राई
इन्द्रीको लगन हो।
पहिला लगाइदिनु दुईटालाई, दुईटालाई लगाइदिएपछि अरूलाई लानु है।
लु अलिकति खै उता हात धुनलाई लाइन लागौँ। घरको नजिकको खाले जानु, त्यसपछि मात्रै
लौ हाम्रो नातिनीको।
यो गर न।
टिको डालो कार्यक्रममा हाम्रो फुपू दिदीहरूले टिका लाउँदै हुनुहुन्छ। यता चाहिँ टिका लाउनु लाइनमा है त।
ल ठुली पैसा मौरो आउँदा बाइक किन्ने पैसा। छोरीलाई माइत आउँदा बाइक किन्ने पैसा, ज्वाइँलाई पशुगाडी आउँदा ज्याप्पा किन्ने आइहाल्ने त।
राम्रै सङ्ख्या।
पालो एकदमै जाउँ न, बुढाहरूलाई पहिला दिनुपर्छ हौ, खुट्टाको हुन्छ नि।
घाम लाग्ने रहेछ ठिकको मौसम त।
मौसम यति चाहिँ आउनुपर्ने हाम्रो केदारबाई गाँठे पर परम छ नि।
पर मान्छे त ठुलो जाँदै थियो अघि।
दुईवटा रहेछ अघि अब ऊ साइडको बेला त यहाँ त ड्रोन क्यामेरा सबै यो एरिया त ट्याक्कै घुमाएर यहाँको सबै खराब कुरो लगेर फेरि एकछिन आउने कुरो छ फेरि परको सिद्धाएर
त भुलाएको हो नि त।
मेरो पाला हो,
दुईपट्टि नै गर्दो रहेछ क्या, अब पुग्दो रहेछ त अनि यहाँबाट।
माला पनि भलाएको हो नि। निकै राम्रो पो छ त उसको त। निकै राम्रो कमाउँछ महिना।
अनि यसमा चाहिँ अब यो बहिनीको साइनो भान्जो, यताको साइनाले चाहिँ होइन अब के थाहा भदाई चाहिँ हामी फेरि दुध मौरी चाहिँ फेरि भदाइको चाहिँ फेरि यस्तो होइन, छेवारमा चाहिँ दुध मौरी चाहिँ आइहाल्नु पाउनुपर्छ है।
लाइटर छ?
सोल्टीको आशीर्वाद लाग्छ क्या महिला?
लाग्नु परेको नि, म त फेरि जे बोल्यो त्यो पुगिरहेको छ।
यो चिल्लो बढी
लो भान्जीलाई नर्स हुने यो कपी किन्ने ल।
परानो अल्झिहालेको त आरामै भयो।
त्यसमा भान्जीलाई लो ठुलीलाई भदाइ बाम भान्जा बाबुको दिएको आशीर्वाद, सोल्टीलाई लो आशीर्वाद चाहिँ लागिहाल्छ है सोल्टीको चाहिँ।
परान गयो त्यो साह्रो भन्नु
जेन्जी भन्छ त खोइ, म जेन्जी हो दाजु भन्छ, खोइ के हो सोल्टी पैसा छैन। हामीले पर पाएको छ अब
मेरो पनि त सब।
हामी चाहिँ खाना खाने कार्यक्रममा लाग्यौँ है त अब।
एउटा भेटेर झ्याप्प हानिरहेको बुढो।
सुँगेर पनि भलगर जन्माएछ भन्नु पाउँ है दाइ फेरि।
यो चाहिँ अब त झ्याप्पै ल है, पहिले यता खेल्नु पऱ्यो नि त। ल यता हेर्नु है कपो झ्याप्प हेर्छ नि।
6 वर्षपछि सुँगुरको भात खाएको होइन, योभन्दा अगाडि चाहिँ भेडा खाएको थियौँ होइन।
हजुर हजुर।
अब मान्नु भएन सीमालाई, अब सबैले बात
कुखुरा कि खसी? कुखुरा खसी।
ढाँटै होला जमाइ हो।
हामी चाहिँ सुम्देमा छौँ अहिले। यहाँनिर गुन्यु चोला खानु आएको, गुन्यु चोला खाँदैछौँ हामी। गुन्यु चोलोमा हामी भदर खाँदैछौँ है त। हाम्रो समुदाय देदे।
खोइ त्यो खै त मार्न आमा भन्छ।
ल है त सुरु गरियो अब खाना खान।
आत्माको आमा पनि पो
ल है खाना खाइसकियो है अब।
कति छिटो खानुहुन्छ भने कप्ला कुप्लुक।
इमान दाइ मजाले खाँदै हुनुहुन्छ। खानु न कम कम धेमा। यहाँ हाम्रो सुङमेलको बुनो, नाम के अरे बुनुको? कञ्चन बुनो। छिमा उठ्ने बेला हुनु आँटो।
मलाई त दिनै त भएन।
हाम्रो फोपो
फोपोले चाहिँ यस्तरी खाने।
बाटो उकालो।
वा टेस्टी गरेर खानु पर्यो फोपो।
कति हो त्यसको अल्टिट्युडहरू कति छ के छ?
त्यसको हाइट भनेको लगभग 900 किलोमिटर साउनेको चाहिँ।
के को हाइट? के को हाइट साउनेको?
साउने।
यहाँबाट चाहिँ त्यो त डिस्टेन्स पो भयो त।
भनेको मैले सुरु देखाइदिन्छु 4 नम्बर र होइन 3 नम्बरको सिमाना ढुङ्गा गाडेको छ त्यहाँ, त्यसलाई भनिन्छ होइन फक्ते।
3 नम्बर र 4 भनेको
सिमाना।
सिमाना ढुङ्गा लगभग मेरो जतिको हाइट छ।
कहाँ कहाँको? भोजपुर र खोटाङको?
4 नम्बर भने चाहिँ भोजपुरलाई चिनिन्थ्यो होइन।
3 नम्बर र 4 नम्बर खोटाङ होइन, 3 नम्बर र 4 नम्बर यसरी यतापट्टिको हाम्रो होइन 3 नम्बर पऱ्यो के, उताको भोजपुर भनेको लगभग 100 मिटर तल फेरि तिमाल घारीमा त्यो पोखरी देखाइदिन्छु,
अनि केपिलास गढीकै हो कि
कुन पोखरी? जलजले कि हाँस?
जलजले पोखरी।
अनि हाँस पोखरी।
सिम पनि त्यो पहिला भने जुठा पुरा गरेर चाहिँ के छ भने भागेको हो नि त, त्यही पोखरी जल अब त्यो थलथलेदेखि भागेको।
अनि केटा र केटी भागेपछि जुठा पुरा त भइसक्यो।
त्यहाँबाट एकैचोटि अब गइन्छ माथि दिल्पा होइन, लगभग 50 मिटर माथि निस्केर चाहिँ फेरि हाँस पोखरी उता गएर झारिदिने हो। त्यहाँदेखि फेरि 20 मिटर माथि नै फेरि बढेर चाहिँ साउने फेरि साउने अन्तिम फेरि अन्तिम फेरि चाहिँ एक महिना बस्दिन्छु लो, जाने भए पनि लो, यो प्रक्रिया मिलाइन्छ भने दाजुभाइमा समग्र भयो भने ढाडे बोकेर जाउँ, एउटा नमुनै पनि बन्छ, एउटा उदाहरण पनि हामी
ल न ल गफ नसुनाउ लु कि गइहाल्नु। भरे जानु मन लागेर हुन्छ भरे केही जान्दैनन् फेरि। लागेर हुतुत हुतुत हुन्छ, हिँडिहाल्नु न हिँडिहाल्नु।
लु
यो जमानामा यो गरेको थियौँ।
ठिकै, यो सल्लाह त फेरि राम्रो उहाँको विचार
म त राजी, म त राजी भइहालेँ।
हो कि होइन? यो पनि हुनुपर्छ नि त एउटा होइन, एउटा के हो जीवनमा होइन, भोलिको दिनहरू के हो के हो, हाम्रो छोरा
ल
फेरि जहिले भए त्यसले सबैजना जुटेर यहाँ आउने अवसर पनि मिल्दैन नि त।
अनि छोरा अवसर पनि मिल्दैन यो होइन, हाम्रो छोरा नातिहरूलाई पनि यो हाम्रो होइन बाउहरूले गरेको
सुमन दाई चाहिँ गाइड खतरै गर्नुहुनेछ त्यहाँ यो टिममा कोही गाडी चलाउने मान्छे छैन, म पनि गइन्थेँ जान्छु।
गुरु त एकदमै पर्छ नि, तपाईँ त पहिला प्राथमिक त अनि पर्छ नि, पर्दा पहिला प्राथमिक तपाईँलाई पनि लो यो होस् त,
त्यसमा सबै जानुपर्ने हो त्यो।
तपाईँलाई अब तपाईँलाई गाइडलाई चाहिँ कति दिनुपर्छ हामीले दिनको?
म भनेको फेरि हो, फेरि यो भनेको स्योरमै म चाहिँ उ गरिदिन्छु,
फ्रीकै गाइड हो।
गुरुङ गयो भने त फ्रीमै हो।
फ्री गर्दिनँ म, अहिले जति लाग्छ नि त्यो स्योरको कि त उहाँले अब फाल्टो निर्णय गर्नुभन्दा लो अब होइन यस्तो खालको गाइडलाई गर्नुपर्छ।
तर ढाडे चाहिँ बोकेर हिँड्नु पर्यो। लाइन भनौँ होइन, आउँछ आउँछ सोचेँ होइन।
है है, हामी पञ्चकन्या, गौरी पञ्चकन्या मावि स्कुलतिर चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ।
ल यता उताबाट फर्किँदै रहेछ
दुईपट्टि निम्तो रहेछ कि आज
लगाएको थिएँ आज भात छ कि त निम्तालहरूलाई।
दुईपट्टि।
यो है बाटोमा
बाइकलाई त एउटा लिकमा
मानिसहरूलाई यत्रो साह्रो गफ अब यो त कहाँ सुपर नपाइ पलाएको बच्चा यो
ओइ सुमन, यो रोपेको हो कि पालाको हो यो? के को
सुमन दाइले खतरा दिनुभयो नि त फेरि
ऊ लुतो अर्को दबाई लुतो।
हो यो?
त्यसलाई अलिक अझै एक दुई ट्रक पुगेको छैन।
मामाहरूलाई। सुमन दाइले
म त सब त्यहाँ सबै सानो म त्यता घुमेर आएको।
कति जति हान्नु, कति जति हान्नु भएको छ?
के हान्छु मिटर फिट छैन, मैले कसरी बोल्नु त, कप त हातले छ सक्यो इमान
कति कप जति भन्नु? मिटर कपको अनुमान
खोजौँ, यो हेर्दै पाउँछ है साथी।
पाउँदैन त्यसले त कहाँ नखोज।
मन पाइहाल्छ नि यहाँ, अनि यत्रो लेख्छ अनि
अझै हामी म यहाँदेखि बोलाएको पञ्चकन्या स्कुलहरू सबै
पाएको र त्यो सुँगुरको छुट्टै हुन्छ नि त टेस्ट।
यो सिँगाने बाउनुतिर मन पाइहाल्छ नि।
घुमेर माथि के मन्दिरको सुन छ्यामाको माथि पुगेर केदारको घर युट्युब
मजाले पाउँछ नि। अघि त
घर पुऱ्याउँछु। उनीहरू उतै त हो नि यहाँ
जानु मन लाग्यो।
माथि भेन्टौ माथि
आउँदैन माथि भनेर नि। ए जिप माथि आयो भने भइगयो नि त।
उयो सुँगुरको के जति पचाउँछ मासु हो।
के टिप्नु भएको भान्जाले चाहिँ न।
गौरी पञ्चकन्या मावि यो फेदीको यहाँ रहेछ है त। यसपालि आइपुग्यो सुम्देको ठाउँमा। मजाको स्कुल रहेछ। गाउँबारी भर्खर पसाउँदै रहेछ गाउँहरू। भाइरल भ्लगर हाम्रो यहाँ सुम्देको केदार राईको घर आइपुग्यो है। अहिले चाहिँ हामी उहाँको घर रहेछ यहाँनिर।
हामी 3 पढ्दा ऊ 5 पढ्थ्यो। धेरै काम छ नि यो सौधनहरू सुदिन यो राजकुमार छ नि, उनी रूपमा छ नि अधिकृत दिल्ली दाइको अलिकति त्यो सल्लाह छैन, त्यहाँबाट देखिहाल्छ त्यो गइरी गाउँ। अब कसै खाँदैन चिया, कसै खाँदैन नै, सबै फुल। एकछिन आउँछ हामी, सुत्ने आवश्यकता पऱ्यो भने हामी आउँछौँ है।
मिर्को रहेछ हौ सुमन दाइ, त्यो मिर्को
होइन छ्यामा चाहिँ बिहे गरेको ऊ तल त्यो राजकुमार त चिन्छ होला नि त, राजकुमार दाइको पदको हो कि अधिकृतहरू सँगसँगै भएको अहिलेको के पालिकाको ठुलो के उसले के पद गरेको छ हौ।
अधिकृत।
उयो सल्लाहबाट देख्छ उता गैरी गाउँ तल भित्र के गर्ने त, हेर्ने भने त्यहाँ पनि झरौँ, अब त्यहीँ गाडी उ त्यहीँ त हो नि, त्यहाँबाट जाउँ लु।
कहाँ रे दाइ आरएनको चाहिँ? आरएनको चाहिँ कहाँ रे?
उता सल्लाहबाट एकछिन हेर्नु त देख्छ देख्दैन। राम्रो त धान, अब धानको होइन अब कुम्लो बोकेर चाहिँ भरे बास ऊ हुँदा चाहिँ होइन यो ढुङ्गा गिल्लो थियो अरे होइन।
कटो
अनि त्यसले गर्दा चाहिँ बुढाबुढी चाहिँ बास बसेर चाहिँ यहाँको होइन यो अब यो क्षेत्र यो होइन एरियाहरू चाहिँ अलिकति पुरै
यो एरिया सबै।
अनि गिल्लो ढुङ्गा।
अरू अरूहरू चाहिँ चिजहरू चाहिँ वस्तु भाउहरूदेखि तातीको ताती होस्, अरू भएको धान नभएर अरू खेती चाहिँ सबै होस् भनेर आशीर्वाद दिइराखेको अरे के।
धान चाहिँ किन नहोस् भनेको?
धान चाहिँ अब खानु पाएन चाहिँ आफ्नै कुटेर चाहिँ होइन आफूले नै यसरी कुटेर खानु पर्दा आशीर्वाद यसरी दिएको अरे के। देख्नुभयो भयो नि त यो त राम सीताको।
के रे सुमन दाइ?
यो चाहिँ अब पहिलाको चाहिँ अब होइन पहिलाको के अरे कालीयुग कि सतयुग हो। कालीयुगमा चाहिँ अब राम सीताहरू चाहिँ के छ भने बुढाबुढीको आफ्ना भ्रमणमा चाहिँ होइन जहाँ जे हुन्छ बाँचिन्जेल यसरी चाहिँ होइन भ्रमण गरौँ भनेर एउटा होइन खानेकुराहरू चाहिँ आफूले पनि आफ्ना लागि आफूले बोकेर हिँडेको थिएछन्। त्यहाँदेखि चाहिँ के छ भने अब उताबाट कहाँ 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 कहाँबाट हुँदा बास आएछन् के। अनि अरू ए अब त्यति बेला अब के भन्छ मानवको बस्तीहरू खासै थिएन नि त। अनि माग्नु जाँदा पनि अब धान छैन खानेकुरा छैन भनेर गरे, तर आफ्ना लागि चाहिँ उनीहरूले एक्स्ट्रा बोकेको थिएछन् होइन, भोलै के बिचली पर्छ भनेर त्यो धान चाहिँ त्यो होइन त्यहाँ कुटेर खाएको गरे के त्यो अहिलेको ढुङ्गामा चाहिँ।
अहिलेको त्यो ओग्ली ढुङ्गामा चाहिँ उनीहरूले कुटेर खाएको गौरी बाउ स्थान चाहिँ ठ्याक्कै यो सुम्देको केपिलासगढी वार्ड नम्बर 6 1 सुम्देको गौरी पञ्चे माविको माथिल्लै खण्ड अलिक उता रहेछ होइन ओग्ली चाहिँ।
अनि कुटेर स्कुलकै माविको दाहिने साइडमा पर्छ। अनि त्यसले गर्दा आशीर्वाद चाहिँ के गर्यो भने यो गाउँ भनेको चाहिँ धान खेती अब होइन आज हामी खाइन पाउँ धान खेती भनेको नहोस्, हामी खानु पाइ नसकेपछि होइन अरू खेती चाहिँ सबै होस्, धान नहोस् भनेर चाहिँ आशीर्वाद दिइराखेको अरे के।
धान चाहिँ नहोस् भनेर चाहिँ राम र सीताले आशीर्वाद दिइरहेको, श्राप र आशीर्वाद भनौँ न।
अनि अहिले धान अनि अहिले धान खेती त छ त छैन नि त।
छैन यो लेख पनि हो, हुँदैन पनि नि त होइन कुरो त।
हो त। अनि त्यसले ममतेमा फेरि यहाँको बास चाहिँ फेरि ममतेमा गयो। त्यहाँ चाहिँ के छ भने होइन अब त्यहाँ चाहिँ दुई के पो दुध र दही चाहिँ खानु पाएको अरे के। यहाँको चाहिँ जे भए पनि धान अब त्यहाँ धान खानु पायो के बेलुका भात खानु पाएछ नि त।
त्यही भएर यो ढुङ्गा नि पहेँलो भएको रहेछ नि त, कुन सरेको रहेछ नि त।
तर यसको त हुँदैन, यसको हुँदैन। ममतेमा चाहिँ के छ भने बास त्यहाँ गएपछि होइन दही र धानको भात खानु पाएपछि यहाँको बस्ती जति त खेतै खेत होस्, वस्तु पनि होइन घाँस खानु नपाए पनि होइरहोस्, कोहीले पनि दुहुना नटुटोस् भनेर चाहिँ त्यहाँकोलाई चाहिँ आशीर्वाद दिएको अरे यहाँदेखि चाहिँ।
त्यहाँ चाहिँ के धान खेती छ।
धान खेती छ त्यहाँ चाहिँ फेरि अब भने वस्तु भाउ पनि होस्, धान पनि वस्तु घाँस।
ल सकियो है। अब हामी कहाँ जाँदैछौँ भन्नु तपाईँ?
हामी अब अहिले केपिलासगढी वार्ड नं होइन बाखिला 4 होइन त, बाखिला 4 केपिलास गढी गाउँपालिकाको होइन पालिकाको चाहिँ अधिकृतको घर चाहिँ आज हाम्रो चाहिँ के भने प्रशासकीय प्रमुखको घर चाहिँ अब के छ भने पहिला पनि म पनि बाल्यकालदेखि नै यहीँ होइन हुर्किएको बढेकोले गर्दा अलिकति मैले चिनेको एउटा उसले गर्दा चाहिँ आज हाम्रै छोरीचेलीले पनि यहाँ बिहे गरेकोले भान्जीको एउटा होइन शुभ कार्यको उसले गर्दा चाहिँ हाम्रो अलिकति टाइम रहेकोले गर्दा अब हल्का भ्रमणको तयारीमा अधिकृतको घर अब देखाउनु चाहिँ म
केपिलासगढीको प्रशासकीय प्रमुख को घर हेर्न चाहिँ जाँदैछौँ, सौधन राईको। हो। हाम्रो केपिलासगढीको प्रशासकीय प्रमुख अधिकृतको घर सौधन राईको घर हेर्न चाहिँ हामी जाँदैछौँ।
सौधन राईको घर चाहिँ जाँदैछौँ।
माथि हामी अहिले केदार राईको
केदार गए भलक
भ्लगर केदार राईको घर हेरेर आयौँ।
घरलाई पनि अब गरेर राम सीतासँग पनि अब होइन जोडेर चाहिँ हेरेर चाहिँ अधिकृत सौधन घरको के पो अधिकृत सौधन राई घरको चाहिँ हामी अब नयाँ भ्रमणहरू नचिनेकोहरूलाई चाहिँ होइन आकर्षण हो होइन गाइड भएर चाहिँ देखाउनु जाँदैछु म।
जोडेर पञ्चकन्या मावि हेरेर को घर चिनाउन लाँदै हुनुहुन्छ तपाईँ गाइड भएर। यहाँ कहाँ छ त लो भन्नु त, कुन सिधा हो?
अब यहाँबाट लगभग देख्दैन रहेछ, उतै डिल पुग्नु पर्ने रहेछ। यो अब उतै डिल यो के छ भने नजिकबाट नै अब हेरौँ भनेको अब होइन समयमा अलिक नामीले गर्दा हरियो हरियो उताको मातान अधिकृत घर मातान हो घर हो।
अझै तल्लो डिल पुग्नु पऱ्यो। त्यो हरियो हरियो होइन त, त्यो रातो रातो चाहिँ मतान, त्यो यताको चाहिँ घर उहाँको। ए ल भइदिएको त। अब
यसरी नै अब यसमा नै हामीले होइन निश्चित यसरी नै हो होइन।
यो गाउँलाई चाहिँ के भन्छ?
यो भनेको चोखे द गैरी गाउँ चोखे द
चोखे गैरी गाउँ।
चोखे दह।
गैरी।
ल भइगयो, हाम्रो सुमन बुबुले राम्ररी गर्नुभयो।
यो पारी शब्द है, यो शब्द पारी बर्खे।
ऊ त्यो पारीको चाहिँ बर्खे
बर्खे। त्योभन्दा माथिल्लो डाँडा फेरि रिपदौँला, रिपदौँला भन्छ।
के दौला रिप दौला, त्यो माथिभन्दा माथि चाहिँ
यो फेरि चित्रे।
यता चाहिँ चित्रे फेरि
त्यो माथिल्लो फेरि माथि पनि दिल्पा, अन्तिम कालो डाँडा।
माथि पनि दिलो माथिको।
अब यो चट्याङ काटेको डाँडा छ नि त्यो, यस्तरी ऊ त्यो डाँडा, त्यो भनेको जलजले।
खुकुरीले काट्ने जस्तो। जलजले।
त्यहाँ सिम छ। पहिला बाटोले गर्दा चाहिँ त्यहाँ बाटोले गर्दा चाहिँ के भने त्यहाँको पोखरी चाहिँ फेरि तल सरेको छ।
त्यो काटेको डाँडो चाहिँ जलजले।
क्लियर पोखरी चाहिँ त्यहाँभन्दा चाहिँ 20 मिटर टाढो तल भागेर चाहिँ त्यहाँ ठुलो पोखरी बनेको छ।
त्यो त्यसको नाम चाहिँ के भन्यो अहिले?
जलजले पोखरी भनिन्छ त्यसलाई।
जलजले पोखरी त्यसलाई चाहिँ अहिले।
त्यो हाम्रो अब गोठ भनेको त्यही जलजले पोखरीदेखि यता घन्टाको यता हामी गोठ बस्थ्यौँ पहिला।
ल ल ल।
यो भनेको ओलिखा वन पारी।
पारी चाहिँ ओली खाबन।
ओलिखा वन हो यो पारीको चाहिँ है। साथीहरू राम्रो सीताको अग्ली खनाएर लगाएर यार 2 फिट भनेर म यति त अनि
आर्यन राईको घर कहाँ हो? यहाँ देख्दैन त।
उतलो उसो मात्रै देख्दो रहेछ, अनि रमधन घर मात्रै देख्दो रहेछ। तल पुछार
ए
निकै तलै पर्छ।
केही छैन हौ।
बुढो माउली र माउलीको लागि चाहिँ यहाँ रित राख्ने कार्यक्रम चाहिँ सुरु हुन लागिसक्यो। हामी चाहिँ माउली पऱ्यौँ है त। अब माउलीबाट हाम्रो गीता भाउजू, हाम्रो इलेन्चीमा, हाम्रो साबुनो, हाम्रो देमा ननो, यता बहिनी फुपू,
हो त।
यता हामी रेडी भइसकेको छौँ है त।
ए माइला, हामी तयार छौँ होइन सबैजना?
एकदम
साथी हो मलाहरू छन्, शिर राख्यो भने म फेरि गुटुङ टुङ्राइदिइहाल्छु।
सिधा आउनु तपाईँहरू।
भान्जा।
यता आउन, यता आउनु, यहाँतिर।
अनि हाम्रो त बुढाहरू उता गएको छ भने घरमा बुढी सुर्ताउँछ नि त मलाई। अनि तेरो पो बुहारी यहीँ छ र ढुक्क।
माउलीको रितको पर्खाइमा है हामी चाहिँ यहाँनिर
खाली नाङ्लो
अहिले। खाली नाङ्लो छ अहिले। अब यहाँनिर भराउने हो, नाङ्लो भराइदिनुहुन्छ यता हाम्रो देमा।
साथीहरू मुख भेटाइसक्यो।
शम्भु दादा हुनुहुन्छ मेरो नजिकमा, विमान दाई, सञ्जीव दाई, उता पर फुपू हुनुहुन्छ, दिलकुमार फुपू, सनेन्द्र, सुमन दाई।
एक सङ्घको तयारी बसौँ है साथी, पुरै भइहाल्छ है फेरि।
यता नि स्माइल गर्नु है सुमन दाजु।
पहिलेदेखि बानी हो।
यहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ रितमा बस्दै, दुध माउलीहरू। यता अब बुढो माउलीहरू आउने बाँकी छ। अनि यता चाहिँ हामी अनि अहिलेको यहाँको वातावरण चाहिँ यस्तो छ है त, चट्टसँगले। अहिले चाहिँ उता बुढा माउलीहरू पनि थपिनु भएको छ है।
होइन, फर्केर जाने भएर हामी चाहिँ हतार गरेको कि नत्र राति राति हुन्छ त्यहाँ बस्ने भए त होइन। फर्किने हो कि हामी।
ल है, रित राख्ने कार्यक्रम सुरु भयो त। बुढा माउलीले चाहिँ यहाँ बुढा माउलीको लागि रित राख्दै हुनुहुन्छ ढाडे। यता अर्को ल्याउँदै हुनुहुन्छ फेरि।
माइलाको ससुराली हो।
ल है, यो माउलीको लागि ल्याउनु भयो है यहाँ रित, बुढो माउलीको।
खुट्टा खाने म छु नि। कता गयो सुमन? माला कान्छीले नै लाउनु पर्छ माला त। माला कोही के ल्याउला यहाँ सघाउने त दिइहाल्ने त भइहाल्छ। मारी लाउनु मिल्दैन माला।
ल यस कार्यक्रम सुरु भइसक्यो है त। अब रित राख्ने कार्यक्रम, माउलीलाई ढाडे राख्ने भन्छ। यो हाम्रो बुढो माउली अथवा दुध माउली भन्दो रहेछ, उसको हाम्रो लागि चाहिँ ढाडे यहाँ पसलले रित भन्छ, त्यही रित चाहिँ राखिसक्यो। उता बुढो माउलीको रहेछ, उता कता छेमाउली फुपौलीको हो कि क्या फुपौलीको।
यता छिर्नु न, यताबाट।
हाम्रो ठुली नानाले चाहिँ यहाँनिर बुढो माउलीलाई माला फुलमाला लगाइदिँदै हुनुहुन्छ।
नेने जे नेने पाइनौ नि।
हजुर दाइ,
हामी सल्लाह पो गऱ्यौँ त, दुईले भ्याउँछ भनेर फाइनल गर्ने हो। सबैले त्यही भनिदिनु त एकचोटि सर्लक्क तपाईँले।
नेमा
यहीँ गर्दा
लो लो लो, उता पुर्खाहरू ढिलो भयो। लो यसो गरौँ न, खोइ त हाम्रो उ गरौँ न।
ल है, रित राख्ने कार्यक्रम भइसक्यो। फेरि यो रित चाहिँ
यतापट्टि चस्मा लाउने जनतरीको यता सरस्वती गरम काजीमा धेरै वर्ष त्यही त अन्त चिन्ता त छिटो छिटै।
मन भाइ पुरा दुधमौलीको एकदमै खतरा भन्नु मिलिरहेको छैन, कुन ठाउँ भन्नु मिलिरहेको छैन, बिचाइको मान्छे दुधमौली अब बेनुवाईमा पर्ने, बेनुवाई भन्नु ए बेनुवाईमा क्या फेरि।
हाम्रो समुदाय यहाँ पैसा कलेक्सन गर्दै हुनुहुन्छ, सबैबाट पैसा उठाएर दिनुपर्ने हुन्छ। उहाँ चाहिँ हाम्रो भ्लगर केदार राईले पनि खतरा यहाँ भिडियो बनाउँदै हुनुहुन्छ ड्रोन सोन उडाएर। यहाँ हामी चाहिँ अहिले चिसो खाँदैछौँ सबैजना। रित राख्ने कार्यक्रम सकिसकेको छ। अब हामी कार्यक्रमको मध्यम मध्यम चरणमा पुगिसकेको छौँ होइन, अब थोरै थोरै बाँकी छ।
के अब रमाइलो
अब त पानी परोस् है ठुलो, अब त पानी परोस् ठुलो।
पसिना झर्नु
अब त असिनै झरोस्। होइन उसको समाप्तै आउन दिँदैन भनेर बोल्ने भनेर उहाँहरूलाई सल्लाह हुन्छ, त्यहाँबाट बस्दै रहेछन् कि भित्र
बस न।
अस्ति मैले पर
उहाँहरूलाई है।
परिहाल्छ। के अरे फुटाउँदैन एउटा कुरा। 3 दिनको ड्राइभरसँग गएछ, ट्र्याक्टर ड्राइभरले लगेर गएछ। गणाती खान पर्दैन, जान्ने छोरालाई सिकाउनु पर्दैन। खोइ छ डबलले मामाहरूले हेरेको मलाई उडाउँछ भनेर उडाइहाल्यो नि अस्ति।
त्यसरी हामीले युट्युबमा पनि भोलिको पुस्तालाई चाहिँ के हामीले एउटा नमुनाहरूको एउटा हो नि त युट्युबमा चाहिँ फेरि अब भोलि हाम्रो सब अपलोड त भइहाल्छ।
खाने है।
छिटो कि छिटो गरेर भन्छ नि यता।
अनि खतममाने चाहिँ के माइतीहरू र भनेदेखि राजा रानी हो के हो त भनेदेखिमा एउटा परिलिएको रहेछ है। र भनेदेखि के हो त भनेदेखि
रक्सी धेर दिउँ न छुरीसँग गर्नु हुँदैन। हामीहरू आज खाएकै छुइनौँ,
तपाईँले कैसरी
भरे भोलि खान्छ खानुपर्छ।
र एउटा के हो त भनेदेखि आशीर्वादमाथि आशीर्वाद
सोया र सुहाना र सोया।
सोना र सोया र हजुरहरूको एउटा हजुर सौरा र सोयाको एउटा मामा मङ्गिनी र भनेर चाहिँ नि मामा त भन्ने बुढा मौला पऱ्यो है। र भनेर चाहिँ नि एउटा आशीर्वादमाथि आशीर्वाद पाउँ भनेर चाहिँ यो हजुरहरूलाई यसो शिरमाले फेरि हजुर तपाईँहरूलाई शिरमाले
ए नानी एकचोटि राख्यो कि
म त बुढा माउली त होइन, तैपनि
होइन हजुर, माउली नै हो हजुर, बुढा माउली नै हो हजुर,
बुढा माउलीको तर्फबाट, बुढा माउलीहरूको तर्फबाट
एकदम
यहाँहरूको साइन अनुसार हाम्रो मेरो जेठु नाना र
हजुर हजुर नमस्कार हजुर, यहीँबाट पनि
हाम्रो नातिनीहरूको यो शुभ लगनमा बुढा माउलीको निम्ति सम्झेर सोचेर यो शिर राखिदिनु भएको छ। यो हामीले सहर्ष स्वीकार गरेको छौँ, यो स्वीकार गरेको छौँ। र हाम्रो अहिलेसम्म हाम्रो नाना दाजुहरू, हाम्रो भदै बुहारीहरू, हाम्रो नातिनी दुईजनाको यो शुभ कार्यमा बुढा माउलीहरूको तर्फबाट कोटी कोटीको आशीर्वाद छ।
हजुर धन्यवाद।
हजारौँ वर्ष यसरी यो पृथ्वी आकाश धरती रहन्जेलसम्म यो सृष्टि अगाडि बढिरहनको निम्ति हाम्रो नातिनी, हाम्रो भदै बुहारी, हाम्रो नानाहरूलाई हाम्रो सबै बुढा माउलीको तर्फबाट हजारौँ वर्ष लामो आयु हुने, दीर्घायुको हुने गरी र उहाँहरूको उत्तरोत्तर प्रगतिको निम्ति यो हाम्रो बुढा माउलीको तर्फबाट आशीर्वाद छ, कोटी कोटी आशीर्वाद।
र
यो समस्या त
घर रहेछ
यतै
एउटा के हो त भनेदेखि हजुर,
यो त हामीलाई त डर लाग्यो।
एउटा चाहिँ नि सिम्फी नदी बग्नु पायो।
ऊ हालम्पी उठ्नु बाबा, हामीलाई त डर लाग्यो,
हामी हामी यसो गरौँ न, हामी बोल्न सकौँ अनि हजुरलाई है। त्यसो
हेर्नै पनि डर लाग्यो।
ए
यो हामीले के गर्नुपर्ने बाबु?
बाबा
हामीलाई सम्झी सम्झी नै छोरी ज्वाइँहरूले अब लो भन,
बाबा सोल्टी हजुर, हजुर सोध्नुभयो हजुर।
मैले सोधिदिएँ। हजुर,
र भनेको यो हजुरहरू एउटा चाहिँ नि हिमाल थियो र नदी बग्यो, नदी बगेर सिम्पुन भयो र सिम बेकार नहुने रहेछ। र भनेदेखि हजुर तपाईँहरू यो हाम्रो स्वयं के अरे
सुहाना।
सुहानको एउटा नाममा हजुरहरूलाई यसो चाहिँ मारी बोलाउने पनि होइन हजुरले भनेको सोल्टीले भनेको अनुसारै र पाउँ भन्ने र अनुरोध हजुर यो राखेको है हजुर। एउटा श्रीमाने शिर उठाएको हजुर, हजुर शिर हजुर।
हामीले कुरा बुझियो। अब आशीर्वाद चाहिँ मागेको रहेछ हाम्रो छोरी ज्वाइँले।
अवश्य अवश्य हजुर, यो हजुर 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 हजुर
र हाम्रो चाहिँ नि दुध मौली बारो यो हाम्रो नदीहरू कति लामो छ, त्यति लामो आयु हुनुपर्छ।
हजुर हजुर एकचोटि हजुर धन्यवाद हजुर
हिमाल चुली कति अल्गो चुलिएको छ, त्यति नै चुलिनुपर्छ।
हजुर धन्यवाद हजुर
इष्ट दाहिनो मित्र दाहिनो राखेर खाने हुनुपर्छ।
हजुर हजुर
शत्रुलाई यसरी पैतालाले थिचेर खाने हुनुपर्छ।
हजुर हजुर
यो सुम्दे गाउँमा गरेर खाएको हुनुपर्छ बाबा।
हजुर हजुर हजुर
लो आशीर्वाद मागेको आशीर्वाद ए छोरी
ल हजुर हस् हजुर ल ल ल अब किन अब यति आशीर्वाद
हुँदैन।
अब ल ल कान्छ ल ल कान्छ ल सबैजनालाई ल है ल है हजुर है हो सही हो सही हजुर।
ल बहिनी ज्वाइँदेखि दाजु बहिनीहरू लामो आएको हेरचाह शुभ कार्य हेरेर आउँ, बाटो यसो बोलेर आउँ, लामो आइपुग्नु पर्छ होइन।
त्यति नै हामीले पनि खोजेको त्यतिकै हजुर।
पर्छ जति सात सापक सत्र पारी हाम्रो नाना जो पर्छ भनेको चाहिँ सात पारी चाहिँ उठेको त्यसो चाहिँ हामी अघि बढ्नुपर्छ।
है है हजुर।
जेको सेमानको डाइलेक्ट चाहिँ मन परेन होइन
ल उहाँहरूको बुढा मौलीको अलिकति हेरेर पनि सिक्नु कि अलिकति टोलाटोलीहरू नाना
अब बल्दुर हो
छेता विषय राजु मन थियो हातको चाहिँ के
होइन म हात्तीको यहाँ बस्नु मान्छे
होइन, म
पैसा पनि नट अमुङ कमान
कनिन।
म त चाहिँ मगाएको थिएँ, त्यस्तो चाहिँ हुँदैन हजुर।
होइन, उहाँको छ, उहाँको पालो छ।
कमन कमन नपे न कमन नपे कफामा
म
खाँचिन त म बालुचुमा खाँचिन त
कसले खाँदैन तर
लेटाङ लेट, हामी लेटाङ
जो त थालिसक्यो, बित त मरेको छैन नि, बित मरिसकेपछि एउटा जिम्मा लिन्छ। ढाँट्नै पर्छ कि हामी सँगै छौँ भनेर होइन, उनीहरूसँग भोलि हामीले गर्दा त्यो ठाउँमा उनीहरू पनि आउँछन्।
राखिएको है। अरू के भन्नु होला र है। अब आशीर्वाद भन्ने कुरा
दाजुलाई
जेठो
परे मेरो डबल फुपाजु नै परे। सबैलाई मेरो व्यक्तिगत तर्फबाट साइना अनुसार, सबैलाई साइना अनुसार सेवा सेमोना हौवा र झोरले नमस्ते। यो हाम्रो भदैनी सुहाना र सोयाले हाम फुपाजुहरूलाई सिनदेखि लिएर उता नदीदेखि लिएर यता साना खोल्सा हाँगामा आउनुभयो। हामी धेरै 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 खुसी छौँ र हामी हर्षित पनि छौँ। र हाम्रो सुहाना र सोया भदैनी पहिलो विवाह नि खायौँ, दोस्रो विवाह नि खायौँ र तेस्रो विवाह शुभ लगन हामी खाँदैछौँ। अब दुईटा बिहा विवाह छ, त्यो विवाह नि खानु पाम। हामी मनुखे जन्मपछि तिनवटा विवाह हुन्छ भन्छन्, सुनेको हो, त्यो चाहिँ पक्कै नै हो। अब लगभग 5वटा बिहा चाहिँ खानु हतपत नपाउँ। अब अर्को दोस्रो चारवटा बिहा हामी सबै हाम्रो खानु पाम, बाँचिरहनु पाम हाम्रो इष्टमित्रहरू र मेरो भदैनी र मेरो भान्जिनी, म दुध मौलिनी है उहाँको डबल साइनो। मेरो भदैनीको दुख्नु फिर्नु सबै उँभो हिमाल चुली भई बतासले कटार लैजाओस्, उता सबै गङ्गाजी, उता सबै गङ्गाले कटार लैजाओस्। शिला पत्थर जस्तो खपेर तपेर बसेको हुनु हाम्रो भदैनी। र पढ्नु भनेको चाहिँ एकदम सानो क्लासमा चाहिँ फर्स्ट भनेको सुनेको छु, ठुलो क्लास पनि यस्तै अघि अघि बढ्दै जाउन्, दुबो दाइ मौली रहउन्। भदैनीको त अब खाइयो, आउने दिनमा मेरो भदै पनि आशा गरेको छु, भदैको पनि खानु पाऊँ हामी सबैले है। यो चाहिँ मेरो एकदम प्रार्थना छ, तपाईँ हामीले चाहिँ गरौँ, प्रार्थना गरौँ भन्दै नखसोस्, हजुर आशीर्वाद नखसोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सेवा हजुर। यता आउनु त ल है, हाम्रो चाहिँ भाइ र बहिनी आशीर्वाद है, आशीर्वाद। यो चाहिँ हाम्रो भदैको लागि आशीर्वाद, सानो सुकुने चाहिँ है।
ल है त, आज कार्यक्रम चाहिँ सकियो है त, लगभग सकियो। अब यहाँ यो यसो प्रसादहरू बाँडेर चाहिँ सकाउने छौँ। अनि हामी चाहिँ अब घरतिर लाग्ने कार्यक्रम भयो है त भन्दै
यहीँबाट गर्नु, यहीँबाट गर्नु, यहीँबाट, यहीँबाट। को को अर्को बाँड्नु? अगाडि बाँड्नु को कोही छ? उता अर्को उता बाँड्छ होला कि? यताबाट बाँड्दैछन्।
आजको लागि चाहिँ यति नै भन्दै फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.